Radha, please Radha, sorry Radha, I love you, please, I love you Radha. अर्कोचोटिबाट म केही भन्दिनँ कि राधा, प्लिज I love you. मैले 2 लाख हालिदिइसकेको छु तिम्रो खातामा, प्लिज हेर त, 2 लाख फेरि हालिदिन्छु कि चाँडै नै हालिदिन्छु, नरिसाउ ल। तिमी रिसायो भने म त कस्तो बोर लाग्छ। प्लिज राधा, हाँस हाँस त, मेरो बुढी हाँसी हाँसी, त्यो बुढीको टेन्सनै छैन, बुढीलाई त म घुमाइदिइहाल्छु नि, तिमीलाई नगरकोट घुमाउने मान्छेलाई बुढीलाई घुमाउन सक्दिनँ, त्यसैले टेन्सन छैन, केही छैन। त्यसको त अनुहार पनि हेर्न मन छैन, कस्तो ठुस्स परेको छ हेर्नु नि, ढुसी आएको अनुहार जस्तो। तिम्रो अनुहार कहाँ, त्यसको अनुहार कहाँ। राधा, तिमी पाउनु त म कति खुसी छु तिमीलाई पाएपछि। I love you Radha, please, I love you, I love you, I love you, I love you Radha, I love you, I love you, I love you, I love you, I love you.
A I love you Radha. तिमीलाई हेर, I love you Radha रे, के के रे, के के रे।
म राम भने, राम, राम,
ए अझ राम?
राम हो नि बुढी, राम मेरो साथी राम, राम छ कस्तो सपना
को राम? हँ? ए अझ राधा सादा भन्छ, दुनियाँ भनिरहेछ। अझ दुई दुई लाख पैसा रे, भेट आउँछु रे, ल्याउँछु रे, तेरो बुढी यस्तो रे उस्तो रे।
त्यस्तो भने मैले त्यस्तो कसरी भने?
ए
सपनामा त के के भनिन्छ भनिन्छ नि, सपना कुरो त त्यस्तो
सपनामा त्यही विपनाको कुरा नै सपनामा सबै भन्ने हो।
भने होइन मैले। राधा रामसँग कुरा भेट भइरहेको थियो, राम हो कि
हुन्छ राम तिमीलाई, म नराम्री, म थेप्ची, मैले यो गर्दा नहुने त्यो गर्दा नहुने, यस्तो रे त्यस्तो रे, बाहिर अर्कै केटी भेट्या रहेछौ।
छैन? छैन, कसम छैन, तिमी यस्तो राम्री।
नछौ मलाई यहाँ
ए सरी,
भने छैन होइन तिमीले राधा राम भन्या हो?
मैले राम भने हो नि, राम हो क्या,
के तिमीले राम भन्या हो? यहाँ सुन्ने, राम भन्या हो कि के भन्या हो त? यहाँ छ नि
रामै भने।
यो के भनेको, यहाँ सुन।
बुढीले थाहा पाउँदैन कि, त्यसलाई त कति घुमाइदिरहेको हुन्छ। कसको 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 क्यारिकेचर गरे कसले तिमीले?
अब के मैले गरेँ क्यारिकेचर? मैले गरेँ? आफ्नो बुढी यस्तो राम्रो हुँदा हुँदै यो
I love you Radha, please, I love you.
ऊ हाँसेको त साह्रै राम्रो रे, म हाँसेको नराम्रो, ठुस्स मेरो बुढी गनाउने, म त्यस्तो भएँ होइन। अब
त्यस्तो कसरी भयो त? के सपना के देखिन्छ आज? भोलि त मन्दिर गएर ढोगेर आउँछु भगवान्लाई, सरी भगवान् भनेर। सपनामा के के देखिन्छ देखिन्छ, सपनामा देखे कुरो सबै साँची हुन्छ त। कस्तो तिमी कुरा बुझ्छौ मेरो मोरी।
मलाई नछौ यहाँ, त्यही सपनाको विपनाको कुरा सपनामा देख्ने हो। तिमीले जे जे गर्यौ नि दिउँसो त्यही कुरा सबै यहाँ भन्दैछौ। कहिले अझ तिमीलाई कसम भन्न लाज लाग्दैन?
कसम कसम छैन मैले, कसम। मलाई तिमी भन्दा अरू कोही म हेर्दै हेर्दिनँ, बाटो हिँड्दा त म यस्तो आँखा चिम्लेर हिँड्थेँ।
हिँड्छौ आँखा चिम्लेर, कहिले पर्मिला सीता भने, कहिले के भनेछ कहिले के भनेछ, तिम्रो सपना।
त्यसो नि भने कहिले भने
हिजो अस्ति राति होस् मैले त सपना देखेको होला, बुढाले भने चुप लाएर बसे, आज त हुँदा हुँदा Radha Radha I love you यस्तो त्यस्तो 2 लाख 3 लाख के के हो के के हो।
त्यस्तो कसरी भन्न पुग्छ? सपना कस्तो यो सपना नदेख्ने बनाउन मिल्दैन। सपना कसरी नदेख्ने बनायो भने यो खास हुँदैन थियो। यो बरबराउने किन रोग लाग्यो होला मलाई? दशा ए के लाग्यो?
ए दशा के लागेको? तिम्रो फोन कहाँ छ खुर्क ल्याउ त, मैले फोन कति खोजिसकेँ, फोन कहाँ राखेको छ? फोन ल्याउ खुर्क, फोन ल्याउ। हेर पाइप पनि लारै सुतेको छ, फोन ल्याउ खुर्क, फोन गोजीमा राखेको होला हो फोन होइन, खोल्नुपर्छ नि, खोइ यहाँ फोन निकाल निकाल,
ए फोन
कस्तो टाइट पारेर निकाल न।
अब बाहिर राख्यो भने त अब यहाँ
बाहिर राख्यो भने पाइन्ट लाएर सुत्ने होइन। अब यहाँ फोनमा सबै होला नि त।
पाइन्ट लाएर सुतेको नि कारण छ नि त बुढी।
अझ लक चाहिँ थाहा रहेछ।
सुन न, यो पाइन्ट फेरि मोबाइल बाहिर राख्यो भने अब चोरहरूको बिगबिगी छ, अनि त्यस कारणले गर्दा पाइन्ट लाएर सुतेपछि त पाइन्टमा राख्न पाइयो नि, त्यो भएर पाइन्ट मोजा अनि भोलि बिहान चाँडै जानु पऱ्यो भने काममा जानुपर्ने हुन्छ बिहानै।
कसले चोर्छ तिम्रो पाइन्ट? हँ, तिम्रो फोन यहाँ कसले चोर्छ कोठाभित्र?
चोरहरू कोही बेला छिर्यो भने त्यो भएर मोबाइल, तिमीले त्यो मोबाइल चाहिँ नहेर्नु न please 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 Radha, A sir,
को आउँछ चोर? म हुन्छु कोठामा। कस्तो नहेर यो आमा
Ram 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 Hare Ram Hare Krishna Hare Ram Ram.
चुप लाग। यहाँ राम र राधा त थाहा भइहाल्छ नि। यहाँ
त्यो मोबाइल चाहिँ प्लिज, मोबाइल बुढी बुढी बुढी,
छोटा भने मलाई तिमीले अति गरिसक्यौ, अब म तिमीसँग बस्नु छैन। मलाई म एक छोड्छु तिमीलाई, दुई छोड्छु। यहाँ फोनमा मैले केही भेटेँ भने नि मैले तिमीलाई जानेको छु।
त्यो बुढी
ए राम, अँ राम, राम तिमी
राम त हो नि, हेर सबै राम राम रामजी, रामको मात्र फोन आउँछ।
चुप लाग न, यहाँ म पढ्दैछु एकछिन चुप लाग, के रहेछ भने त थाहा भइहाल्छ नि। राम बिहान पिपलको बोटमा आऊ ल, म त्यहीँ आउँछु।
रामलाई भने हो नि त, रामलाई भने हो नि त, रामलाई पिपलको बोटा बोला त्यो काम गर्ने ठाउँ हो नि त, त्यहाँ जानु पर्दैन।
कति लक हुँदो रहेछ यिनको मोबाइल। तिमी मिन्स भएको कति दिन भयो? भएको छैनौ? 3 दिन भयो मेरो। राम मिन्स हुन्छ?
कसरी भयो राम साँच्ची, कसरी राम राम राम
तिमीले त अति गर्यौ, मलाई अति गर्यौ। राम मिन्स कसरी भयो? हँ,
भयो, कसरी भयो? यो सोधौँ सोधौँ, यो बुझौँ, यो बुझ्नुपर्छ, यो बुझ्नुपर्छ, यो कसरी भयो राम?
कसरी भयो क्या राम? कसरी भयो यस्तोसँग बस्नु? राम कसरी मिन्स भयो?
ए भएछ, कसरी राम राम राम?
तिमीले दुःख सुख गरेर यस्तो कोठामा लिएर जोडजाम गरेर राखेको छु, मरिमरि कमाएको छ, खानालाई बिहान बेलुका पुऱ्याएको छ, 2-2 लाख दिन्छु रे। अब केटीलाई पनि पैसा दिने भयो तिमी होइन? फोनमा राम भनेर सेभ गरेको छ, केटीको नाम राधा रहेछ नाम। म चाहिँ आफ्नो बुढा सोझो छ होला भनेर बुढा रामको फोन आयो भनेर लगेर दिन्छु।
तर यो कस्तो के हुन गयो गयो, अब म आइन्दा यस्तो गर्दिनँ बुढी, एकचोटिलाई तिमी रिसाएको।
मैले धेरैचोटि माफी दिइसकेँ तिमीलाई, अब म माफी दिन्न। कहिले पर्मिला भनेको छ, पर्मिलाको प्रमोद भनेर लेखेको छ, उहाँ सुनिताको खोइ के भनेर लेखेको छ, कसको के भनेर लेखेको छ। आज त हुँदा हुँदा रामको।
सुनिताको बुढा सुजन हो नि त, सुजनको बुढाबुढी भनेपछि एउटै सुजन लेख्न मिलेन तिमी?
अब हेर, अब तिमी केही नगर मसँग, तिमीसँग एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। मलाई यो सरी सरी केही मतलब छैन तिम्रो।
सरी बुढी, अर्कोचोटिबाट हुँदैन बुढी।
यो राधा मिन्स होस् कि नहोस्, तिमीलाई के टाउको दुखो, अर्काको बुढी हो कि के हो, जेसुकै होस्
त्यो को हो, को चिन्नै चिन्दिनँ म, तिमी भएपछि मलाई, तिमी भएपछि
नछौ मलाई, तिमीले छुन जरुरी छैन मलाई। मलाई तिमीसँग बस्नु पनि छैन, केही गर्नु पनि छैन। अब आफ्नो बुढा भनेर माया गर्यो, दुनियाँ गर्यो, बुढाको हालत यस्तो छ। हुँदा हुँदै हेर पाइप पनि नखोलिकन सुत्छ। मान्छेले त पाइन्ट खोल्छ, लुगा खोल्छ, यो फोन राख्नको लागि लुकाउनको लागि यतिसम्म गर्छ।
अब तिमी रिसाएको, ए अनुहारै त्यस्तै हो।
अनुहारै यस्तो मेरो राम्रो होला नि बाहिरको, मेरो अनुहार त नराम्रो हुन्छ, उसको त सट्ट परेको ज्यान होला, उसले बनाएको त मिठो होला।
मैले मलाई तिमी भएपछि अरू कोही चाहिँदैन, तिमी खुसी भएर बस्थ्यौ मलाई हुन्छ क्या बुढी। प्लिज बुढी, अब आइन्दा म यो सपनै यो बरबराउने सबै देख्दिनँ। सुतु सुतु सुतु।
सपना बरबराउने होइन, मान्छेले जे गर्छ नि विपनामा,
अच्छा सुन्छ कि अहिले मान्छेले सुन्छ कि बुढी, प्लिज त्यो लाज मन बुढी।
मान्छेले सुनोस् ओरोस् जेसुकै गरोस् केही छैन। आफ्नै बुढा ठिक छैन भने अरूले सुनेर के मतलब? मेरो जिन्दगी बर्बाद भइसक्यो। मैले सोझो ठानेर माया गरेको बुढाले आज यस्तो गर्छ, रातभरि घन्टौँ घन्टौँ बरबराउँछ, राधा यस्तो त्यस्तो ढिस्कानो तिर्कानो के के हो के के हो, बाहिरको छनौलीहरूसँग लागेको रहेछ र पो। मैले यो बनाउन नि मिठो भएन, त्यो बनाउनु पहिला त जे बनाएर दिने खुरु खुरु खान्थ्यो मायाले। हे भगवान्, मेरो कर्म त कस्तो रहेछ, जति माया गर्दा पनि नहुने।
यसो त्यसमा यसो गर नि त, तिमीलाई साह्रै नै दुःख लागेको छ भने तिमी जसरी आएको त्यसरी जान होइन, सुतु सुतु।
म जानु अब, म तिमीलाई छोडेर जानु? तिमी नै भनेर घर परिवार बाउ आमा सबै त्यागेर तिमीसँग आए, यही हो मेरो सर्वस्व, यही बुढा हो भनेर आए। अब म कुन मुख लिएर जाने, म कहाँ जाने अब? म तिमीलाई छोडेर कहीँ पनि जान्न। कसलाई ल्याउँदो रहेछौ तिमीले? हेरौँ, मैले जानेको छु तिमीलाई त
कसम बुढी, सरी सरी सरी, अबबाट म त्यो तिनीहरूले बिगारे क्या बुढी मलाई।
तिनीहरूले बिगारे। तिमी गतिलो नभएर हो, तिमीले अर्का अरू केटीहरूलाई नहेऱ्यो भने तिनीहरूले कसरी बिगार्छ तिमीलाई?
है अब कसरी कसरी फस्यो। म वास्तवमा मेरो बुढी म सरी भन्छु, प्लिज मलाई बुझ्यो प्लिज। अब आइन्दा गर्दिनँ, कसम कसम गर्दिनँ बुढी, प्लिज।
तिमीले धेरैचोटि भनिसक्यौ सरी, मैले धेरै सहिसकेँ तिमीलाई। म न तिमीलाई छोडेर जान सक्छु न अर्को बिहे गर्न नै सक्छु। कस्तो कर्म पाएछ मेरो त।
म बुढी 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 प्लिज
नभन मलाई बुढी।
प्लिज सरी सरी, अब कसम बोल्दिनँ म, कसम पनि बोल्दिनँ बुढी।
अबबाट तिमीले न फोन बोक्छौ, केही बोक्दैनौ, सानो टिकटिके फोन बोक्छौ तिमीले। अब ठुलो फोन चाहिँ केही बोक्दैनौ।
कहिलेकाहीँ फेसबुक।
परेको छैन फेसबुक चलाउनु, एउटै फोनमा हामी फेसबुक चलाउँछौँ, एउटै फोनमा चलाउँछौँ। एउटा फोन बेच्ने अबदेखि, एउटै फोनमा चलाउने, सानो फोन बोक्ने। मैले कहाँ छौ के छौ भनेर सोद्धाखेरि मैले जे जे भन्छु त्यही त्यही मान्ने, यता जाने उता जाने, त्यस्तो पिपलको बोट ल्याउने ट्याउने खुवाउने प्याउने त्यस्तो केही पनि हुँदैन।
गाह्रो।
खुरुक्क काममा जाने, कामबाट घर आउने, सबै घरको काम तिमीले गर्छौ।
अहिले सुतौँ, भोलि सल्लाह गरौँला।
सुतम।
कहाँ
उठ न, तिमीसँग धेरै कुरा गर्न बाँकी छ। उठ उठ उठ, परे छैन, उठ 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 उठ।
सुतेरै कुरा गरौँ न प्लिज प्लिज बुढी। सरी, अबबाट म गर्दिनँ क्या, गर्दिनँ कसम,
कसम गर्दैनौ अबदेखि?
म गर्दिनँ बुढी। सुत सुत
गर्दैनौ नि अबदेखि? सानो फोन बोक्छौ नि।
बोल्छु, सुत सुत।
त्यो राधा भन्नेको नाम आजदेखि मैले सुनि भने नि तिमीलाई मैले के गर्छु मैले जानेको छु। म पनि त्यस्तै राम भन्ने केटा खोजेर लिएर घुमाइ घुमाइ हिँड्छु म पनि। अनि तिमीलाई कति चित्त दुख्दो रहेछ अनि मैले जानेको छु।
त्यसो नभन, सबै भन, त्यो लाटोको कुरा, त्यो रामलाई नघुम प्लिज प्लिज।
तिमीलाई त्यति चित्त दुख्छ होइन मैले अरू केटाको नाम लिँदा? तिमीले सपनामा यत्रो कुरा बरबराएर भन्दा मेरो चित्त कति दुख्यो होला, तिमीले कहिले सोच्यौ यसको चित्त दुख्यो होला? म पनि तिमीले कोही केटीलाई अबदेखि त्यसरी हिँडेको थाहा पाएँ, यति मात्रै थाहा पाएँ भने तिम्रै अगाडि अरू केटालाई लिएर घुमेर हिँड्छु, अनि तिमीलाई कस्तो हुँदो रहेछ मैले जानेको छु।
म कसम घुम्दिनँ ल, अब कसम घुम्दिनँ। अब तिमी त्यो कुरा नभन। तिमी घुमे कसरी हेर्छु म?
तिमी घुम्यौ भने नि यो शर्तमा मात्रै मैले मान्छु, नत्र मैले जानेको छु तिमीलाई।
ल ल ल, कसम घुम्दिनँ बुढी, घुम्दिनँ अब।
सुत त्यहाँ चुप लाएर।
ल तिम्रो मोबाइल यो मेरो सबै।
यो फोन अब तिमीले यो फोन चलाउँदैनौ, तिमीलाई म अर्को नयाँ सिम लिएर अर्को फोन किनेर अर्को फोनमा सिम हालेर दिन्छु, अनि त्यसपछि मात्रै मलाई तिम्रो विश्वास हुन्छ, नत्र मलाई विश्वास हुँदैन। सुत। फेरि पनि बरबराउने होला सपनामा होइन?
म त सुत्दै सुत्दिनँ, म त्यत्तिकै बस्छु। अब सुतेको के के भन्दै रहेछु, भन्ला नि बोल्दैन, हेरिरहन्छु।
अरू केटीहरूलाई नहेर न, अरू केटीहरूलाई नभेट, अनि सपनामा केही पनि बरबराउँदैनौ। म छु त।
म त सुत्दै सुत्दिनँ, हेरिरहन्छु। अब
सुत न, सुत के, यता फर्केर सुत, यता फर्केर सुत।
निदाएपछि के के निदाएपछि फेरि
तिमी अरू केटीहरूलाई दिमागबाट फाल न, अरू केटीहरूको यादै नगर, अरू केटीहरूलाई सोच्दै नसोच। फेरि फोन आयो कि क्या हो तिम्रो? होइन रहेछ, कसैलाई नसोच, यता फर्केर सुत।
अब नरिसाउ है त। Good night.